जनकपुरबाट हेलिकप्टर चढेर आउँदाखेरि जनकपुरमा उपचार हुन सक्दैन, उनको मुटुको चाल पनि बिग्रियो, अरू पनि बिग्रियो, उनको स्वास्थ्य निकै खराब भयो भनेर मेडिसिटी ल्याएको होइन र? अनि उनलाई हाजिरी जवानीमा छोडियो भनेको 15 मिनट नबित्दै हस्पिटलबाट डिस्चार्ज लिएर गएका होइनन्। बिरामी के का? अदालतको पुर्जीको बिरामी हो कि स्वास्थ्यको बिरामी हो त अथवा मुटुको बिरामी हो? बिरामी भएर हस्पिटल बसेका थिए कि जेलमा बसेका थिए? बिरामी थिए भनेदेखि उनलाई छोडिदिएको आधी घन्टाभित्र हस्पिटलले डिस्चार्ज गरेको हो कि अदालतले डिस्चार्ज गरेको? उनलाई जाँच्ने डाक्टरको वैधतामाथि अब प्रश्न चिन्ह उठ्छ कि उठ्दैन? उनलाई म्याद थप्ने न्यायालयमाथि प्रश्न चिन्ह उठ्छ कि उठ्दैन? मेरो प्रश्न त्यो हो।
हो समयको
अनि उनी पत्रकार हुन्, उनलाई पत्रकार भए बापत लगेको हो भने उनी पत्रकार हुन्, उनी साउ न हुन्, दुर्गा प्रसाई डाक्टर हुन्।
पत्रकार होइनन्।
कसको आदेशले छुट्यो ऊ भन्ने कुरो किन आवाज उठ्दैन? मेरो प्रश्न त्यो हो।
कैलाश सिरोहियालाई समाचार लेखेका कारणले पक्राउ गरेको होइन, होइन त, होइन त।
किमार्थ होइन, किमार्थ होइन।
यो
आज कैलाश सिरोहिया भनेपछि देशद्रोहीको रूपबाट गएन, उनी नागरिक हुन् कि होइनन् भन्ने कुराको प्रश्न चिन्ह खडा भएन।
अहिले
कैलाश सिरोहिया चाहिँ सर्वोच्च अदालतमा मलाई थुनछेक नगरियोस् भनेर न्याय माग्ने किन गएको? मलाई बुझाइदिनुहोस् न। यिनी सर्वोच्च अदालत गएका होइनन्? मलाई थुनछेक नगरियोस् भनेर सर्वोच्च अदालत गुहार माग्न किन गएको, जबकि कानुनी पुर्जी आउँदाखेरि?
चिरपरिचित व्यक्तित्व, सत्य र न्यायको खोजी अभियानका उपाध्यक्ष, राजनीतिक विश्लेषक, अभियन्ता पनि हुनुहुन्छ सुभाष ढकाल हामीसँग। सर स्वागत छ हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद हजुर।
सर अब विभिन्न सन्दर्भहरू छन्, संसदमा लामो समयदेखिको रडाको एक किसिमले बन्द भयो अहिले। अब यो सहकारी सन्दर्भमा छानबिन समिति बन्यो, तर अब जति मात्रामा काङ्ग्रेसले मचाएको थियो नि कोलाहाल संसदमा, तर समिति बन्दाखेरि त चिसो पानीले नुहाएको हो कि जस्तो पनि देखियो। तपाईँले कसरी हेर्नु भएको छ यो भन्नु त सर, जुन समिति बन्यो, जस्ता मान्छेहरू त्यहाँ बने अथवा जे भनेको थियो त्यो त हुन सकेन, के भयो यसमा चाहिँ?
होइन, यो केही पनि होइन। खसीको टाउको राखेर कुकुरको मासु बेच्ने भनेर संसदलाई जतिपल्ट परिभाषित गरिरहेका थियौँ हामीहरू, यो कुरो सत्य हो है भनेर अहिले फेरि संसदभित्र लालमोहर लागेको मात्रै हो, त्योभन्दा बढी केही पनि होइन। यसले केही पनि गर्न सक्दैन, योसँग कुनै म्यान्डेट पनि छैन। बजेट प्रस्तुत गर्नुभन्दा अगाडि एउटा संसदीय समिति बन्नुपर्ने जरुरी थियो। राजनीतिक रूपबाट रहेको उसभित्र चाहिँ समाधानको एउटा अस्त्र खोज्नुपर्ने थियो। यसले के त यो समितिले दिएको कुनै निर्णयहरू कार्यान्वयन गर्न सक्ने क्षमता, तागत त्यो संसदले राख्छ? त्यो संसद एकल छ, सरकार बनाउन सकेका छैन, पार्टी जोगाउन सकेको छैन, आफ्नो हैसियत जोगाउन सकेको छैन, आफ्नो नाक जोगाउन सकेको छैन। त्यो संसदीय समितिको के हैसियत र के औचित्य?
केही गर्न सक्दैन अहिले यो संसदीय समितिले, केही गर्न सक्दैन।
केही पनि गर्दैन, कुनै केही अर्थै छैन।
अनि केही गर्न नसक्ने समितिका लागि 3 महिनादेखि रडाको किन मचाएको संसदमा? कुस्ती किन खेलेको काङ्ग्रेसले?
यो होइन,
मचिएको किन काङ्ग्रेस यसरी? के पायो काङ्ग्रेसले? बदनामी बाहेक के पायो? बेइज्जती बाहेक के पायो?
काङ्ग्रेसी मचिएको भनेर भनेको उसँग एजेन्डा थिएन, उसँग विषयवस्तु थिएन, उसलाई रिस उठेको थियो, ऊ बौलाएको थियो, उसले यो कुरोलाई कोलाहल मचायो, बस त्यति नै हो। काङ्ग्रेसी नेताहरू होइनन् यो देशमा सहकारीबाट लुट्ने,
यसो हेर्दाखेरि सबैभन्दा धेरै सहकारी ठग त काङ्ग्रेसकै मान्छे रहेछन्।
होइन
फेरि डाटाहरू बोलिराखेको छ सबै हेर्दाखेरि उसले कुनै कुनै प्रकरणमा कोही अमुक व्यक्तिलाई जोडेको छ, तर ओभरअल हेर्ने हो भने जति पनि सहकारीहरू बदनाम भएका छन् सबैको सङ्ख्यामा हेर्ने हो भने चाहिँ धेरै चाहिँ काङ्ग्रेसी नेताहरू नै मुचेका र ठग चाहिँ काङ्ग्रेसहरू नै रहेछन् भन्ने डाटाले बोल्छ।
हो। उनीहरू
तर पनि उसले सहकारीको विषयलाई एउटा व्यक्ति लक्षित गरेर जसरी उठाएको थियो त्यसबाट त ब्याक हुन पर्यो नि, के कसरी ब्याक भयो त अहिले काङ्ग्रेस? यसको के छ पछाडिको कथा?
देशको सबैभन्दा ठुलो राजनीतिक दलको हैसियतले जुङ्गामा ताउ लगाइरहेको अवस्थामा उसले आजसम्म एउटा तथ्याङ्क निकाल्न सकेका छ आफ्नो कार्यालयबाट, यति लाख मानिसहरू सहकारीबाट यति अरबमा पीडित भएका छन् भन्ने कुराको डाटा छ उसँग? छैन नि। अनि त्यो संसदमा खाएको भत्ता पचाउनको लागि उफ्रेको कोलाहल होइन। तपाईँले देख्नु भएन त्यहाँ केही दिदीबहिनीले मुख छोपेर चाहिँ who who गरेर शङ्ख बजाए जस्तो गरेर चिच्याएको, बेल घेराउको तरिका त्यही होइन।
कसलाई व्याख्या दिने?
तपाईँ के एक्सपेक्ट गर्नुहुन्छ यिनीहरूसँगबाट? म त यिनीहरूले गरिरहेको यो व्यवहार, यो हरकत अथवा यो जुन शिष्टता छ नि, यिनीहरूलाई कम्तीमा एक वर्षसम्म चाहिँ काहीँ श्रम शिविरमा लगेर ढुङ्गा कुटाउने, ढुङ्गा बोकाउने, बालुवा बोकाउने गरौँ भनेदेखि अथवा बालनको कामलाई सहयोगीको रूपबाट चाहिँ लगेर राखिदियो भने यिनीहरूले केही शिक्षा सिकेर आउँछन् कि भन्ने लाग्छ क्या। यो संसद होइन, तपाईँ कहाँनिर हुनुहुन्छ? नेपालले कुनै ऐन नियम कानुन पाए कि पाएन?
नेपाली जनताले कुनै कुराको राहत पाए कि पाएन? यो पहिलोपल्ट लुटिएको हो सहकारी नेपालमा।
हो अब यही हो सर, यहीँनिर जसरी रवि लामिछानेको नाम नराखेसम्म हुँदै हुँदैन, हुँदै हुँदैन, नाम राख्नै पर्छ, तोकेरै राख्नुपर्छ, रवि लामिछाने भनेर लेख्नै पर्छ भनेर जुन रडाको मचाइराखेको थियो नि, अनि लुसुक्क कसरी दुलाभित्र छिरेको काङ्ग्रेस अहिले?
हो होइन?
त्यहाँ चाहिँ मैले सोधेको क्या, एकाएक युटर्न छ एकदमै, कहाँनिर ब्याकफायर कहाँनिर भयो काङ्ग्रेसलाई अहिले?
काङ्ग्रेसको त्यो कुरोमा सुन्नुहोस् न, काङ्ग्रेसले त्यो भनिरहँदाखेरि काङ्ग्रेसको कैलाली टिकापुरको घटना पनि निस्किसकेका छ नि। सम्भवतः सिआइबीले सुरुवात गरेको भन्ने विभिन्न सञ्चार माध्यमबाट सूचनाहरू प्राप्त हुन थालिसकेका छन् होइन?
त्यही कुरासँग साट्यो काङ्ग्रेसले।
होइन, जरुर यिनीहरूको कहीँ न लेना देना त भइहाल्छ होइन?
हो सर, हो, आर्जो राणासँग साट्यो रवि लामिछाने अहिले। त्यसो भए काङ्ग्रेसले तपाईँ यो भन्दै हुनुहुन्छ,
त्यही कुरोमा कैलाश सिरुवाईको अचानक अदालतले म्याद थप गरिरहेको अवस्थामा कसरी उनी रिलिज भए? उनी बिरामी भएर हस्पिटल बसेका थिए कि जेलमा बसेका थिए? बिरामी थिए भनेदेखि उनलाई छोडिदिएको आधी घन्टाभित्र हस्पिटलले डिस्चार्ज गरेको हो कि अदालतले डिस्चार्ज गरेको? मेरो प्रश्न नेपाली काङ्ग्रेसलाई, जो उनी थुना पर्दाखेरि नेपालको संसार चाहिँ सबै चाहिँ ऊ भयो, खतम भयो, देश डुब्यो भनेर कोलाहल गर्दै सांसदहरू खै को को हुन् म त नाम पनि थाहा छैन, मान्छे पनि चिन्दिनँ, कसैलाई घडीको उपनामले बोलाइरहेको थिएँ, कसैलाई बाख्राको नामले उपनामले बोलाइरहेको थिएँ, ती सबैको भागदौड मचिरहेको थियो नि, होइन र? यिनीहरू कहाँ थिएन, के गरिरहेका छन्, मलाई बुझाइदिनुहोस् न। मैले यसो भनिरहँदाखेरि रवि लामिछाने सही हो भनेको होइन।
तपाईँले भन्नु
रवि लामिछाने अभियुक्त हो भनेदेखि कारवाही गर्न हाता दही जमाएको किन किन नगरेको?
जस्तो के के त्यस्ता परिदृश्यहरू देखिए, बजेट आउने दिन एकाएक बिहान सहमति भयो, त्यो पनि एकदम हदैसम्मको लचक भयो नेपाली काङ्ग्रेस, जबकि उसले त धेरै अगाडि बढिसकेको थियो।
हो
यो हदको लचकता अपनाउनु, एकाएक कैलाश सिरुया छुट्नु, त्यो पनि अदालतले म्याद थपिराखेको छ, सन्दर्भ हेर्दाखेरि गम्भीर अनुसन्धान हुनुपर्ने प्रकृतिको देखिन्छ। उनी एकाएक एकदम सजिलाले पुलिसले नै छोडिदियो।
हो,
यी सबै चिजहरू तपाईँ सन्दर्भमा हेरिरहनु भएको छ, केही न केही पृष्ठभूमिमा कुनै अदृश्य सहमति भयो भित्र र यो सब चिजहरू भइराखेको छ भन्ने हो तपाईँको अहिले अनुमान।
होइन होइन, पक्कै त्यही हो, पक्कै त्यही हो।
ठ्याक्कै तपाईँले गर्नुभयो यही हो सर।
उनी जनकपुरबाट हेलिकप्टर चढेर आउँदाखेरि जनकपुरमा उपचार हुन सक्दैन, उनको मुटुको चाल पनि बिग्रियो, अरू पनि बिग्रियो, उनको स्वास्थ्य निकै खराब भयो भनेर मेडिसिटी ल्याएको होइन र? अनि उनलाई हाजिरी जवानीमा छोडियो भनेको 15 मिनट नबित्दै फेरि हस्पिटलबाट डिस्चार्ज लिएर गएका होइनन्। बिरामी के का? अदालतको पुर्जीको बिरामी हो कि स्वास्थ्यको बिरामी हो अथवा मुटुको बिरामी हो, मैले जान्नु परेन। अनि अदालतले म्याद थप गरिरहेको बेलामा अदालतसँग गएर 5 दिन 7 दिन भनेर मागिरहेको सरकारी वकिलले अदालतको आदेशले छोडेको हो कि आफ्नै आदेशले छोडेको? मेरो प्रश्न त त्यो हो नि।
जनकपुरबाट ल्याउँदाखेरि त्यहाँ उपचार हुन नसकेर सिरियस बिरामी भएर हेलिकप्टर चढाएर लिएर आएको कैलाश सिरुयालाई।
हो, सिरियस बिरामी भएर हेलिकप्टरमा ल्याइएको हो,
बिरामी थिए, ल स्वास्थ्य लाभको पनि कामना गरियो, किनभने मान्छे पहिला त ठिक हुनु पर्यो, कारवाही पनि त्यसपछि गरे गरौँलाई गल्ती अपराध गरेको रहेछ भन्ने थियो।
हो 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 हो
यता पुलिसले हाजिरी जवानीमा छोड्ने निर्णय जतिखेर गर्छ, एकाएक उनी ठिक भएर पनि निक्लेमा हस्पिटलबाट।
हो, घर घर गए
अनि के हो, बिरामी भयो कि हरामी भयो भन्थ्यो एउटाले, कुरा त यही मिल्यो त कुरा अहिले खासमा कुरा।
होइन। मेरो प्रश्न यो नेपाल सरकारले जवाफ दिने निकाय छ कि छैन भन्ने मेरो यिनीहरू हो।
सिरियस बिरामी हेलिकप्टरदेखि ल्याउनु परेको बिरामी जनकपुरबाट मेडिसिटी हस्पिटलमा तामाङ चुरुङ झुन्ड्याएर राखेको थियो, फेरि यता पुलिसले छोड्यो, रोगले पनि छोड्यो।
हो, भोलिपल्टै फेरि 24 घन्टा नबित्दै हो छोड्यो।
के रोग लाग्यो हो, मुटु रोग लाग्यो हो कि पिर पर्छ नि
त्यसले गर्दा होइन, उनलाई जाँच्ने डाक्टरको वैधतामाथि अब प्रश्न चिन्ह उठ्छ कि उठ्दैन? उनलाई म्याद थप्ने न्यायालयमाथि प्रश्न चिन्ह उठ्छ कि उठ्दैन? मेरो प्रश्न त्यो हो।
हो, जस्तो हो एउटा अपराधीको मतलब अभियुक्त भनौँ न, अहिले अपराधी भन्दा पनि अभियुक्तको कुनै एउटा निहित स्वार्थ पूर्तिका लागि हाम्रो हस्पिटलहरू पनि दुरुपयोग हुन्छन् कि क्या हो, प्रश्न त अब यहाँ पनि उठाउनु पऱ्यो नि त।
अभियुक्त होइन, मैले यही भनिरहेको छु, उन
बकैता डक्टरले रिफर गरेको छ, जनकपुरबाट त बकैता डक्टरले रिफर गरेको छ, यहाँ पनि डक्टरले नै एडमिट गरेर राखेको होला मेडिसिटीमा।
हो हो
यदि उनलाई अहिले अदालतले म्याद थपेको भए उनी आज पनि मेडिसिटी हस्पिटलमै हुन्थे, हिरासतमा त हुँदैन थियो।
हो हो
अनि कैलाश सिरुयाहरूको चाहिँ हिरासत पनि मेडिसिटी हस्पिटल हुने, त्यहाँबाट छुट्ने बित्तिकै फेरि डिस्चार्ज हुने, यो हदको दुरुपयोग हुन्छ नेपालमा?
हो
एउटा शङ्का अनुमान गर्न सक्यो नि अब घटनाक्रम जसरी विकास भयो।
होइन, उनलाई बिरामी भएका कारणले हाजिरी जवानीमा छोडेको हो भन्ने नेपाल सरकारको मूर्ख तर्क हो भने हस्पिटलले तत्काल कसरी रिलिज गर्यो? कुनै पनि हस्पिटलको कर्तव्य के हुन्छ त भन्दाखेरि बिरामीको स्थिति हेरेर पूर्ण रूपबाट रोगबाट निदान नहुन्जेलीसम्म उसलाई डिस्चार्ज गर्न सक्दैन।
यदि गर्छ भने त्यो हस्पिटल कालो सूचीमा जानुपर्छ, ब्ल्याक लिस्टेड हुनुपर्छ। अनि बिरामी नभइकन हस्पिटलले एडमिट गर्न पनि सक्दैन। अनि तपाईँ हस्पिटललाई कसरी मूल्याङ्कन गर्नुहुन्छ मलाई बुझाइदिनु।
भने कैलाश सिरोयाकै पत्रिकाले लेख्दै थियो केही समय अगाडिसम्म हिरासत छल्नको लागि बिरामी अस्पताल जाने प्रवृत्ति बढ्दो भनेर यत्रो अक्षरमा लेखा रहेछ क्या उसैले केही समय अगाडि त्यो अनमोल केसीको केसमा।
होइन, हिजोसम्म चाहिँ उनी हो, उनले त्यो कुरो अरूमा देखेर समाचार लेखेर त्यहाँबाट पैसा खाँदै थिए, समाचार बापतबाट 10 रुपियाँको पत्रिका बेचेर। आज उनी त्यही कुरोमा पुगे नि। सत्य त हो नि यो, होइन र? सत्य त यही हो नि।
तपाईँले एकातिर टिकापुरको प्रसङ्ग ल्याउनु भयो होइन, यदि यो संसदीय समिति यो खालको रविको नाम नराखिकन बनाउनलाई यदि काङ्ग्रेसले ल्याङल्याङ गरेको थियो भने अहिलेसम्म आर्जु राणा पनि पक्राउ परिसक्ने सम्भावना थियो।
हो, तपाईँ एउटा लेखेर राख्नुहोस्, यो देशमा सत्ता भनेको इख साध्ने एउटा शक्ति मात्रै हो, यो देश बनाउने शक्ति होइन, राज्य बनाउने शक्ति होइन।
यहाँ रवि लामिछानेले हो इक्साने
त्यसैले यहाँ कसलाई हलाल गरिन्छ, कसरी सिद्ध्याइन्छ, कसरी यिनीहरूको अन्त्य गरिन्छ भन्ने कुराको इतिहास आजदेखि होइन, राणाकालीन इतिहासदेखिको इतिहास क्रमशः आउँछ, चाहे कोत पर्व हुनुहोस्।
हो। अब यहाँनिर अदालतले म्याद थपिरहेको अवस्थामा यदि पक्राउ नै नगरिकन अनुसन्धान गर्न सकिने रहेछ थियो विषय भने कैलाश सिरोयालाई किन पक्राउ गर्यो प्रहरीले?
हो,
किन प्रहरीले अनुरोध गरेर अदालतले पक्राउ पुर्जी जारी गरेको छ र अदालतले म्याद थप्दिराखेको बेलामा म्याद थप्न समेत नलगिकन हेलिकप्टरमा चढाएर काठमाडौँ लिएर आएर एकाएक हाजिरी जवानीमा प्रहरीले किन छोड्यो? ल छोड्यो ठिक छ रे, यसरी छोड्ने रहेछ, उनलाई बाहिरै राखेर पनि अनुसन्धान गर्न सकिने रहेछ भने हिजो पक्राउ गर्यो किन? प्रश्न त उठेको छ नि, यसको जवाफ चाहिँ कसले दिने हो?
गृह मन्त्रालयले दिनुपर्छ, यसको जवाफ गृह मन्त्रालयले दिनुपर्छ।
प्रहरी प्रमुखले दिने कि हो कि रवि लामिछानेले दिने कि पुष्पकमल दाहालले दिने कि गगन थापाले दिने कि कैलाश सिरोयाले दिने कि न्यायाधीश श्रीमानले दिने कि कसले दिने?
होइन होइन, न्यायाधीश श्रीमानहरूको अवस्था यहाँ रहेन।
यसको जवाफ कसले दिने? नेपाली जनतालाई त चाहियो होला नि त जवाफ। यहाँ
होइन, सरकारी वकिल कार्यालयमा कसैले अथवा पुलिसमा गएर कसैले उजुर गर्यो उहाँको नागरिकताको विषयमा, सरकारी कार्यालयले त्यसलाई प्रोसिडर लग्यो, अदालतमा गएर उसले पक्राउ पुर्जीको लागि आदेश माग्यो, न्यायमूर्तिले चाहिँ त्यहाँबाट पक्राउ गर्ने अनुमति दिनुभयो, उहाँलाई पक्राउ गरेर नेपाल प्रहरीले काठमाडौँबाट उहाँलाई कार्यालयबाट पक्राउ गरेर लिएर गइयो। लिएर गएपछि केही सुन्ड मुन्ड राजनीतिज्ञ हुँ भन्नेहरूले त्यहाँ घेराउ गर्न पुगे। यो चाहिँ प्रेसमाथिको हमला भने सेन्सरसिपमाथि त कहीँ लागेको थिएन, प्रेसमाथिको कुरो थिएन। तिमी नेपाली हौ कि होइनौ त्यसको पहिचान कागजमा खोज्नु पर्यो भनेर अदालतले उनलाई हाजिरी गरेको त हो नि। यो त संसारभर नागरिकताका यस किसिमका इस्यु भए पनि जुनसुकै देशमा नि मानिसहरू गिरफ्तार त गरिन्छ। यो नेपालमा मात्रै होइन, अत्यन्त प्रजातान्त्रिक राष्ट्र भनेको भारतमा नि गरिन्छ, अमेरिकामा नि गरिन्छ।
गम्भीर विषय हो। नागरिकता भनेको त कैलाश सिरोयाहरूको लागि पो ख्याल ख्याल होला त। नागरिकता भनेको त गम्भीर विषय हो एउटा देशको हिसाबमा हेर्ने हो भने।
हो, अब त्यो गरेर लिएर गएको व्यक्तिलाई
कैलाश सिरोयाहरूका लागि त ख्याल ख्याल विषय रहेछ, जे जे गरे नि हुने रहेछ, नम्बर जोसँग मिले नि हुने रहेछ, साइन भए हुने नि रहेछ, नभए पनि हुने रहेछ, एउटै बाउका छोराछोरी कोही वंशज कोही जन्मसिद्ध भए पनि हुने रहेछ।
5 जना
किनभने यो कैलाश सिरोया हो क्या, उहाँको लागि त छुट रहेछ नि नेपालमा, होइन र?
हो।
त्यो त देखियो नि अहिले।
त्यसले गर्दाखेरि, त्यसैले गर्दाखेरि यो देश कानुनी देश होइन, त्यसैले गर्दाखेरि यो देश संविधानले चलाएको देश होइन। त्यसैले त हामी भन्दैछौँ, त्यसैले सत्य र न्याय भनेर हामीले मागेका हौँ। यहाँ कार्ल मार्क्स लेनिन माओको कुरो होइन। आज यो नागरिकताको विषयवस्तुले कैलाश सिरोहीले छुटकारा पाइरहँदा भोलि न्यायालयले थप अरू कसैको पनि यस्तै किसिमको इस्यु आयो भने छोड्छ कि छोड्दैन? अनि न्यायालय अपाङ्ग भयो कि भएन, पङ्गु भयो कि भएन?
सर खालि एउटा सामान्य प्रश्न क्या, एउटा आम नागरिकको मनमा अहिले भइरहेको कुरा चाहिँ, यदि कैलाश सिरोयालाई हाजिरी जवानीमा छोडेर उनलाई मन लागेको बेला प्रहरीले बोलाउँदा उनी आउँछन् र अनुसन्धान गर्न सकिने एउटा सामान्य विषय रहेछ, जसरी जसरी प्रहरीले छोड्यो नि अहिले, यदि त्यति सामान्य विषय थियो भने हिजो पक्राउ किन गरे त भने कैलाश सिरोयालाई पक्राउ किन गरेको?
हो, होइन पक्राउ होइन, पक्राउ गर्ने एउटा निकाय भयो, छोड्ने निकाय अर्को हो।
कसरी अर्को निकाय भयो? नेपाल प्रहरीले पक्राउ गर्यो, नेपाल प्रहरीले छोड्यो।
होइन, नेपाल प्रहरीलाई पक्राउ गर्नको लागि त अदालतले दिएको आदेश हो नि।
अहिले
अदालतको आदेश कार्यान्वयन मात्रै गरेको नेपाल प्रहरीले।
अदालतमा त अदालतमा आदेश त प्रहरी हो नि।
छोडो नेपाल प्रहरीले, छोडो नेपाल प्रहरीले।
फेरि नेपाल प्रहरी भनेको को हो?
नेपाल प्रहरी भनेको गृह मन्त्रालय हो,
गृह मन्त्रालय भनेको को अहिले?
रवि लामिछाने हो, जवाफ उनले दिनुपर्छ।
कैलाश सिरोयालाई छोड्ने रवि लामिछाने हो नि त अहिले।
होइन, जवाफ त उनले दिनुपर्छ नि। अनि यो कुरोमा संसदमा आज क्वेसन किन उठ्दैन? कसको आदेशले छुट्यो ऊ भन्ने कुरो किन आवाज उठ्दैन? मेरो प्रश्न त्यो हो। अनि संसद खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थलो हो भन्ने हामीले अपराध हो र?
अनि यहाँ जनताले देख्दै नदेखेको कार्ल मार्क्स र लेनिनका टाउको फोटो बेचेर आफ्नो राजनीतिक उ गर्नेहरूको अपराधी हुन् भन्ने हामी गलत हौँ र?
त्यसो तपाईँको कुरा अनुसार त कैलाश सिरोयालाई रवि लामिछानेले छोडे अहिले, होइन त?
हो, उनीहरूको
कैलाश सिरोयालाई छोड्ने रवि लामिछाने हो नि त अहिलेको कुरामा।
रवि लामिछाने जिम्मेवारी त्यो लिनुपर्छ नि। थुन्ने रवि लामिछाने होइन, थुन्ने न्यायालय हो, छोड्ने आदेश त न्यायालयको होइन नि। हो, आजको मितिमा उनलाई न्यायालयले म्याद थप नगरेर उनलाई चाहिँ अब म्याद थप गर्न सकिँदैन भनेको भए उनी अटोमेटिक छुट्थे।
सुन्नु न, अहिले समाचार आए अनुसार उनलाई नागरिकता दिने, हस्ताक्षर गर्ने, पहिलोचोटि नागरिकता दिने तत्कालीन प्रमुख जिल्ला अधिकारी र पछि प्रतिलिपि दिने अधिकृतलाई समेत पक्राउ गर्नलाई अदालतले अनुमति दिइसकेको छ। एकातिर उनलाई नागरिकता दिने अधिकारीहरू पक्राउ पर्ने अवस्था हुने अनि उनी स्वयं चाहिँ छुट्ने भनिसके पछाडि त केही त छ त सर खेल यसमा।
हो,
अनि अदालतले यो कुरा गम्भीरतापूर्वक हेरेको छ भन्ने त बुझ्यो नि होइन त?
तपाईँलाई म अब बताइदिन्छु, तपाईँलाई होइन त्यो कुरो सुन्नु, म बताउँदैछु। अब वंशजको र जन्मसिद्धको नागरिकताको विवादलाई लिएर आएर शरद कुमार भट्टराईलाई गिरफ्तार गर्नको लागि अदालतले पुर्जी दिएको छ भन्ने समाचारहरू विभिन्न माध्यमबाट पढे।
बुढा 80 वर्षका छन् रे, फेरि समातेर राख्न
80 वर्षभन्दा माथि पुगिसक्नु भएको हुन्छ, 80 मात्रै होइन, होइन, उहाँ नेपाल सरकारको सचिव भएर निस्किसक्नु भएको व्यक्ति हो। सम्भवतः मैले थाहा पाउँदा उहाँ खोटाङको मानिस हुनुहुन्छ, सम्भवतः अहिलेसम्म विवादमा नपरेको सचिवमा उहाँको नाम आउँछ, विवादमा नपरेको सचिवमा उहाँको नाम आउँछ, शरद कुमार भट्टराई। उहाँ काठमाडौँ गौशाला वडा नम्बर 9 को निवासी हुनुहुन्छ, उहाँ त्यहाँको बासिन्दा हुनुहुन्छ। उहाँ अहिले पनि निर्धक्कसितले हिँड्दै हुन्थ्यो केही समयदेखि स्वास्थ्य कारणले। अनि मुटुको बिरामी भएको कैलाश सिरोहिया पुलिसले छोडेको 5 मिनट पछाडि डिस्चार्ज भएर जान्छन्। 5वटा औषधि 7वटा औषधि खाने शरद कुमार भट्टराई चाहिँ अब जेल जाइदिनु पर्ने नक्कली कागजातको प्रमाणको आधारबाट? मलाई बुझाइदिनुहोस् न। म शरद कुमार भट्टराईको 10 पुस्तासम्म नाता पर्दैन क्या, मलाई लिनु पनि छैन दिनु पनि छैन। म आफै अभियुक्त काहीँ भएँ भने म टुँडी खेलमा झुन्डिन तयार छु, गोली खान तयार छु भनेर हिँडेको मान्छे हुँ। अनि यो कानुन कहाँनिर छ राजनीतिक सौदाबाजी नभएर? मलाई बुझाइदिनुहोस् न। अनि शरद कुमार भट्टराईलाई योभन्दा अगाडि कुनै मानिसले गर्न सक्छ कि सक्दैन? राजनीतिक रूपबाट भन्नुहुन्छ भने शरद कुमार भट्टराई सम्भवतः भोट खसाल्दाखेरि नेपाली काङ्ग्रेसलाई खसाल्नुहुन्छ, मैले यो अनुमानको भरमा भनेको। तर शरद कुमार भट्टराईले यो विषयवस्तुमा कसैले लिएर आएका नागरिकताको विषयवस्तुमा सम्पूर्ण डकुमेन्ट सिडिओले पढ्छ कि पढ्दैन? एकताली गएर सिडिओ कार्यालयमा पढ्नुहोस् त।
मैले त्यसको रेस्पोन्सिबिलिटी त लिन परिहाल्यो, पढे पनि नपढे पनि त्यो अलग कुरा भयो। तर खालि कैलाश सिरोहिया कसरी छुटे
होइन, त्यो काङ्ग्रेसीले जान्नु पर्यो नि, त्यो काङ्ग्रेसीले जान्नु पर्यो, काङ्ग्रेसीसँग।
भन्ने प्रश्न आयो क्या अहिले चाहिँ।
अनि यही विषयवस्तुमा सहकारीको अरबौँ रुपियाँ दाम ठगी गरो भनेर चिच्याउँदै गरेको काङ्ग्रेसी र रवि लामिछानेको बिचको सम्झौता के हो भनेर जनताले जान्न पाउनु पर्यो नि। हामी सहकारी पीडित भइरहेका मानिसहरूलाई भनिरहेका छौँ, तपाईँको गाउँमा काङ्ग्रेस छ कि राजसभाको मान्छे छ, गएर कुट्नुहोस् न, हात छोड्नुहोस् न भन्नुपर्ने अवस्था आइसक्यो।
एकातिर संसदको गतिरोध अन्त्य हुने, सामान्य ढङ्गले समिति बनाउन काङ्ग्रेस लचक हुने, तुरुन्त कैलाश सिरोहिया छुट्ने, यी सब चिजहरूमा कहीँ न कहीँ कनेक्सन तपाईँ देखिरहनु भएको छ होइन त?
हो हो, होइन, मैले देख्ने होइन, मैले देख्ने होइन, यो प्रमाणले बोलेको चिज यही हो नि, प्रमाण यही होइन र?
यसको इन्टरकनेक्सन तपाईँ देखिरहनु भएको छ। यसको मतलब भित्र के के सम्झौता भयो, रवि लामिछानेले पनि के के सम्झौता गरे, या काङ्ग्रेसले के के सम्झौता गर्यो, या खेल अर्को के हुन थाल्यो, तपाईँले अहिले आशंका गरेको यहाँनिर हो सर, यस्तो हो?
होइन होइन, अघिल्लो दिनसम्म बजेट अधिवेशन 15 गतेको दिन बजेट प्रस्तुत गर्नुभन्दा अघिल्लो दिन 14 गतेका दिनसम्म सहकारीले जनता पिल्सिए भनेर कोकोलो मचाउने काङ्ग्रेसीहरू आज के भएर सामसुम छन्? कुनै सहकारी पीडितले पैसा पाएको हो? बजेटले त्यसलाई सम्बोधन गरेको हो? अनि सम्बोधन गरेको त एउटै मात्र रहेछ, कैलाश सिरोहिया। अनि मैले शङ्का गर्नु पर्यो र घटना आफैमा छैन र प्रमाण
त्यसो भए तपाईँले दुईवटा शङ्का गर्नुभयो, एउटा कैलाश सिरोहियासँग साट्यो सहकारी काङ्ग्रेसले, अर्को सम्भवतः अब बाल मन्दिर घोटालाका कुरा पनि बाहिर नआउलान्, अब टिकापुरका कुरा पनि अब लगभग बिर्सेलान् होइन, अब यस्ता कुरा अगाडि नबढ्लान् होइन त?
हो। हो, त्यो तथाकथित संसदमा नबढ्ला, त्यो तथाकथित संसदमा नबढ्ला, तर जनताको अदालतमा त्यो आवाज उठ्छ नि।
तपाईँले गरेको
हामीहरू पनि प्रमाणहरू कलेक्सन गरिरहेका छौँ। जसरी ललिता निवास जगायौँ, जसरी सर्दु जलाधार जगायौँ, जसरी हामीहरूले उसको जगायौँ, अहिले जनकपुर चुरोट कारखाना हामीसँग आइरहेको छ। हामीले प्रमाणमा बोल्छौँ, कसैले हो रे भनेको भरमा होइन। तपाईँहरूलाई निम्तो गर्दैछौँ, हामी आउने हप्तामा आउनुहोस् है, हामीहरू जाँदैछौँ प्रमाण लिएर भनेर हामीहरू धमाधम कलेक्सन गरिरहेका छौँ।
कहाँ जानुहुन्छ? गेटमा छिर्न दिँदैन सिआइबीले तपाईँहरूलाई, कहाँ जानुहुन्छ अब प्रमाण लिएर चाहिँ?
होइन, सुन्नुहोस् न, सिआइबीले हामीहरूलाई गेटभित्र छिर्न दिनु नदिनु उसका स्वार्थका कुरा होला। त्यसैले नै सिआइबी गृहमन्त्री चेन्ज हुने बित्तिकै तत्काल परिवर्तन भयो, त्यो उसको स्वार्थभित्र। तर कानुनी राजभित्रबाट जाँदाखेरि हामीले हाम्रो मुद्दालाई दर्ता गर्नको लागि अख्तियारको बाटो पनि खुल्ला छ। सूचनाको हकबाट गएपछि 15 दिनभित्र सूचना आयोगलाई विपक्षी बनाएर फेरि हामीले अदालत प्रवेश गर्न सक्छौँ। हिजो ललिता निवासका मुद्दा हामीले सुरुमा हारेका होइनौँ र युवराज कोइरालालाई मुद्दा लगाइएको होइन र सर्दु जलाधार हामीले हारेका होइनौँ र 19 सालमा मरेको मान्छे 64 सालमा सर्वोच्च अदालतमा आएर तारिक बोकेका होइन र अनि सगरमाथा राष्ट्रिय निकुञ्जको जग्गा बिचको घेरो मात्रै किनबेच भएको होइन र व्यक्तिका नाममा। लडाइँ अथक हुन्छ, थाकिँदैन। होलान् एक दुईजना मस्याहरू कोही आउलान् जालान्, उपद्रवीहरू आउलान्, हामीलाई सक्यो भने उनीहरूले पिट्लान्, तर हामीलाई यो कुरोको साथ र सारथीको लागिलाई पब्लिकसँग हाम्रो आह्वान हो। हामीहरू आज पनि भन्दैछौँ नि, हामीले हिजो ललिता निवासको मुद्दा लड्न जाँदाखेरि हामीलाई कसैले मुद्दा जित्छौ भनेर भनेको थियो र मुद्दा हामीले जितेको होइन, नेपालीले जितेको हो क्या। हामी आज सर्दु जलाधार लडिरहेका छौँ, हामी अरू मुद्दाहरू कलेक्सन गरेर बसिरहेका छौँ। हरेक गाउँबाट हामीले मानिसलाई आह्वान गरिरहेका छौँ, आउनुहोस्, सार्वजनिक चिजहरू तपाईँको काहीँ मिचिएको छ, काहीँ लुटिएको छ भने आउनुहोस् भनेर भनेको छौँ। कम यहाँ त्यो कुरो त आएका छौँ नि। त्यस्तै गरेर हामीहरूले अहिले यो मात्रै होइन, राजस्व अनुसन्धान विभागलाई प्रभावमा लिएर आफ्नो हातमा लिएर राजस्व लुट्नेहरूलाई पनि निगरानीमा राखेर राजस्व अनुसन्धानमा मुद्दामा गइरहेका छौँ, निरन्तर रूपबाट धाइरहेका छौँ।
यो ठ्याक्क सर, अब जस्तो हुन त कैलाश सिरोहिया छुटिसके, तर पनि एउटा विषय आयो नि, उनी पक्राउ पर्दाखेरि जसरी कोलाहल मचाए नि केही सीमित केही मान्छेहरूले यहाँ चाहिँ नि प्रेस स्वतन्त्रता हनन भयो, प्रेसमाथि आक्रमण गर्यो, यसो गयो, लोकतन्त्रै खतरा पर्यो, मानव चाहिँ घिटी घिटी भएका थिए नि कैलाश सिरोहिया समाउँदाखेरि। अब सास फेर्नै सकिँदैन, खानै सकिँदैन, सुत्नै सकिँदैन, आजै मरिएला भोलि नै मरिएला जसरी प्याक्ति पऱ्यो नि केही मान्छेहरू।
हो,
के हो खास कुरा? के हो कैलाश सिरोहियाको पावर? नागरिकताको त कुरै गरेनन् मान्छेले, प्रेस स्वतन्त्रताको कुरा गरे, समाचार लेखेको कारणले पक्राउ गरेको भने एउटा जमात त्यस्तो देखा पर्यो, सर्लङ्ग नाङ्गो रूपमै देखा पर्यो। कसरी हेर्नुभयो तपाईँले?
होइन होइन होइन, यो होइन, कोही मानिस सडकमा नाङ्गिँदैमा आहा भन्ने पक्षमा म छैन, म चाहिँ छैन, के अर्थ छैन।
के हो यसको कुरा? तपाईँको बुझाइ के हो? विश्लेषण के हो?
म एउटा कुरोमा केमा विश्वास गर्छु त भन्दा तथ्य र प्रमाणलाई विश्वास गर्छु। कैलाश सिरोहियाको कुनै पत्रिकामा समाचार लेखे बापतमा उनी जेल गएका हुन् र होइन नि। नागरिकताको विषयवस्तुमा तिम्रो मुद्दा पर्यो, तिम्रो नागरिकतासहित तिमी आऊ भनेर भने अदालतले पुर्जी काटेको। संसारमा काहीँ पनि न्यायिक हिरासत खुला हुन्छ यदि अपराध ठहरियो भने। अनुसन्धानको सिलसिलामा थुनछेक गर्न सक्छ, त्यो सामान्य हो। शेरबहादुर देउपा भक्तबहादुर शाही आयोगको बेलामा पुलिसको तालिम केन्द्रमा थुनामा बसिया होइन, मैले त्यहाँ पनि 15-20 पल्ट शेरबहादुरजीलाई भेटेको छु, भेट भएको छ, भेटेको छु।
शेरबहादुर देउवालाई
त्यतिखेर उहाँसँग मेरो लगभग 2 दिन 3 दिन 2 दिन 3 दिनमा मेरो नियमित उहाँसँग भेटघाट भएको। प्रहरी तालिम केन्द्रमा एउटा घरमा उहाँलाई सेपरेट घरमै राखिएको थियो, म नियमित रूपबाट उहाँसँग त्यहाँ त्यतिखेर भेट्थेँ। म काङ्ग्रेसी होइन, तर उहाँलाई राखिएको थुनामा राखिएको गतिविधि गलत हो भन्ने विचार मेरो थियो। अनि हामीले भनिदिनु पर्ने बाल मन्दिर तिमीले बेच्यौ भनेर भनिदिनु पर्ने, टिकापुरको घटना हामीले भनिदिनु पर्ने, सर्दु जलाधारका प्रमाण हामीले बोकिदिनु पर्ने, अनि राज्य चाहिँ खोइ नि, मलाई बुझाइदिनुहोस् न। यहाँ कार्ल मार्क्स र लेनिन मुठी कसेर लाल सलाम भनिदिएको भरबाट अथवा बीपी र गणेशमान कृष्णप्रसाद भट्टराईको नाम लिएर फोटोमा माल्यार्पण गरिदिएपछि पुग्यो?
जस कैलाश सिरोहियालाई समाचार लेखेका कारणले पक्राउ गरेको होइन, होइन त?
किमार्थ होइन, किमार्थ होइन।
होइन त? यो गलत हल्ला फिजाइयो होइन त?
यो त्यही जो दुष्टहरू यो देशका लागिलाई पोइजन छन् ती पोइजनहरूको समाचार मात्रै हो,
हेर्नुहोस् त, मह जोडीको समेत दुरुपयोग गर्यो नि कान्तिपुरले, गरेन?
होइन।
माफी माग्नुपर्ने स्थितिमा पुर्याइदिएन मह जोडीलाई।
माफी त एउटा पक्ष हो, होइन?
बिचरा बुढेसकालमा त्यस्तो रोगी मान्छे गाली खाएर जिन्दगी नखाएको गाली खान पर्यो मदन कृष्णले।
माफी माग्नुपर्ने त एउटा पक्ष भयो। माफी माग्नु जो सबैभन्दा असल मान्छे हुन्छ त्यसले सहजता साथ माफी माग्छ, जो सबैभन्दा दुष्ट हुन्छ त्यसले माफी माग्दैन। मदन कृष्णले माफी मागिरहँदाखेरि कैलाश सिरोहीले मेरो नागरिकतामा के गलत भयो मलाई सच्याइदिनुहोस् भनेर उनले सार्वजनिक रूपबाट आह्वान गर्न सके?
थर्काए निस्केसी हिजो विज्ञप्ति जारी गरेर मलाई चाहिँ यसरी गैर कानुनी रूपमा हिरासतमा राख्नेहरूको हिसाब किताब गर्छु, कानुनी उपचार खोज्छु, मैले जानेको छु, म कैलाश सिरोहिया हुँ भनेर विज्ञप्ति जारी गरे नि त।
ठिकै छ नि, त्यो हिसाब किताब खोज्दाखेरि काहीँ 5-10 रुपियाँ दाम तिर्नु परेछ भने तिरौँला नि,
थर्काइसके कैलाश सिरोहियाले। हेर्नुहोस् त, प्रहरीबाट मुक्त हुने बित्तिकै हाजिरी जवानीमा छुटेर आएका छन्, मुद्दा उनको टाउको माथि छ, निस्किने बित्तिकै उनले विज्ञप्ति जारी गरेर धम्कीपूर्ण भाषामा विज्ञप्ति जारी गरेन हिजो कैलाश सिरोहियाले।
होइन? ठिकै छ, होइन? त्यो हो। त्यसले गर्दाखेरि
के भन्न खोज्यो होइन, त्यो त के हो पावर कैलाश सिरोहियाको ब्याकअप को हो, के हो? सानो छैन नि त फुर्ती त,
होइन यो ब्याकअप हिजोको समयमा कुनै समयमा उनको ब्याकअप थियो होला, त्यही पत्रिकामा समाचार लेखिदिए बापतमा, जनतामा भ्रम छरिदिए बापतमा, जनतालाई भ्रमित तुल्याए बापतमा एउटा उनको शक्ति थियो, जनता के हो त भनेर भन्थे। तर आज पत्याउँथे, तर आज कैलाश सिरोहिया भनेपछि देशद्रोहीको रूपबाट गएन, उनी नागरिक हुन् कि होइनन् भन्ने कुराको प्रश्न चिन्ह खडा भएन,
पत्याउँथे हिजो होइन। अहिले पनि प्रश्न चिन्ह खडा छ, उनी यो देशको नागरिक हुन् कि होइनन्, अथवा कस्ता नागरिक हुन्, नागरिकतामा उनले कृत्य गरेका हुन् कि होइनन्, कस्तो अपराध गरेका हुन्, अन्डर इन्भेस्टिगेसन छन् अहिले पनि कैलाश सिरोहिया।
हुन् कि होइनन्? हो, हो, अनुसन्धानकै दायरामा छन्।
अनि उनले चाहिँ अनुसन्धानको दायरामा भएको मान्छेले विज्ञप्ति जारी गरेर धम्कीपूर्ण भाषा शैली थर्काउने गरी त्यो गर्न मिल्छ कि मिल्दैन कैलाश सिरोहियाले?
ठिक छ, ल ठिक छ, मैले तपाईँको कुरो पनि स्वीकारेँ। कैलाश सिरोहिया निर्दोष रहेछन्, मैले स्वीकारेँ। अनि कैलाश सिरोहिया चाहिँ सर्वोच्च अदालतमा मलाई थुनछेक नगरियोस् भनेर न्याय माग्ने किन गएको? मलाई बुझाइदिनुहोस् न। यिनी सर्वोच्च अदालत गएका होइनन्? मलाई थुनछेक नगरियोस् भनेर सर्वोच्च अदालत गुहार माग्न किन गएको, जबकि कानुनी पुर्जी आउँदाखेरि? यो त सत्य हो नि। कुनै मानिसले चोरी गरिसकेपछि ऊ माथि बात लाग्यो भने उसले माथिल्लो अदालतमा गएर मलाई थुनछेक चाहिँ नगर्नु है भनेर आदेश दिएका भरबाट न्यायालय प्रभावित हुने
होइन। अब यसले एउटा आशंका चाहिँ के जन्मायो भने कैलाश सिरोहियामाथि भइरहेको गम्भीर अनुसन्धान जुन गर्नै पर्ने देखिन्छ नागरिकताको विषयमा, उनी चुकेकै छन्, धेरैवटा प्रमाण आधार तथ्यले त्यो बताउँछ।
हो,
तर उनी जसरी एउटा सामान्य ढङ्गले हाजिरी जवानीमा छुटिसके पछाडि पनि दादागिरी शैलीमा विज्ञप्ति जारी गरे अनि जुन खालका एउटा शक्ति संस्थाहरूले उनका पक्षमा एडभोकेसी गरे, यो चिजले भोलि एकदमै निष्पक्ष गहिराइमा गएर तथ्यपरक ढङ्गले उनका नागरिकताको बारेमा अनुसन्धान हुन्छ कि हुँदैन भन्ने आशंका त अब जन्मायो नि त।
अवश्य हुन्छ। तपाईँ एउटा कुरो लिनुहोस्, सुन्नुहोस् न, तपाईँ निश्चय पनि हुन्छ, तपाईँलाई अझै हेर्नुहोस्, निश्चय हुन्छ।
अब जन्मायो नि त, अब आशंका जन्मायो नि त, हुन्छ।
यो यति सजिलै यति हलुका रूपबाट नेपालमा एउटा व्यक्तिको कुरो होइन, गाउँघरमा बुढी मरो भन्ने कुरो होइन, काल पोल्क्यो भन्ने कुराको चिन्ता हो। तपाईँ एउटा कुरो अजय सुमार्गीले उनी पक्राउ परेको भोलिपल्ट दिएको प्रेस कन्फरेन्सको भोइस रेकर्ड हेर्नुहोस् त। म माथि असोज 25 गतेका दिन होटल सोल्टीमा एनआरएनको बैठक भइरहेको बेलामा यो हालत भयो भनेर भने। तपाईँ गोपाल पराजुलीले बोलिरहेका पूर्व प्रधान न्यायाधीशको कुरो सुन्नुहोस् त, हिजो दीपक राज जोशीको माथिको कुरो बुझ्नुहोस् त, चोलेन्द्र शमशेर राणाले संसदमा गएर कैलाश सिरोहीलाई प्रधान न्यायाधीश बनाइदिनुहोस् भनेर भनेको कुरो सुन्नुहोस् त। त्यस पछाडि आज विचाराधीन अवस्थामा सर्वोच्च अदालतमा रहिरहेको एउटा मुद्दा, भ्रष्टाचार सम्बन्धी मुद्दामा उनको नाम जोडिएको किस्सा गरेर जोडिदिनुहोस् त। त्यसमा दुईटा पत्रकार होइन, रामेश्वर थापा र कैलाश सिरोहिया, दुईटै हिजोका पार्टनर होइन, केही समय अगाडि मात्रै न त्यहाँबाट निस्केका छन् रामेश्वर थापा। अब त्यो कुरोलाई प्रमाण यो लाग्छ कि लाग्दैन? मेरो प्रश्न त त्यो हो नि। अभियुक्तले म निर्दोष छु भनेर धेरै प्रयास गर्यो भने झन् डुब्छ। यो त्यही घटना हो। गर्दै जाउन् उनी प्रेस कन्फरेन्स कति गर्छन्। आज उनको पत्रिका बजारमा बिक्न नसक्ने अवस्था त पुर्याइदिने नेपालीले, सामाजिक सञ्जालले, मिडियाकर्मीहरूले,
आजको मितिमा कान्तिपुरले के लेख्छ भन्ने कुरा कुनै बहसको, महत्त्वको, मूल्यको विषय नै रहेन होइन।
महत्वै छैन, कुनै पनि अर्थ छैन।
कुनै समयको पत्रकार
अनि उनी पत्रकार हुन्, उनलाई पत्रकार भए बापत लगेको हो भने उनी पत्रकार हुन्, उनी साउन हुन्, दुर्गा प्रसाद डाक्टर हुन्।
होइनन्।
के गर्दै हुनुहुन्छ तपाईँहरू? अनि यस्ता व्यक्ति, यस्ता बकमफुसे व्यक्तिहरूको समाचारले बजारमा प्रमुखता पाउने,
प्रेस स्वतन्त्रता हनन भएको थियो फरिक्यो हिजोदेखि नेपालमा, लोकतन्त्र हनन भएको थियो फरिक्यो हिजोदेखि, किन कैलाश सूर्य जेल मुक्त, हिरासत मुक्त भए, अब नेपालको लोकतन्त्र फुल्न थाल्यो क्या, अब फक्रिन थाल्यो, हर वासना छर्दैछ नेपालको लोकतन्त्रले, किनभने कैलाश सूर्य प्रहरी हिरासतमा छैनन् अहिले, फुल्दैछ नि त लोकतन्त्र, गणतन्त्र अझ हर बासना के सुगन्धित फुल दिइरहेका छ अहिले।
यो वाहियात कुरा। तपाईँलाई एउटा कुरो हेर्नुहोस्, यो देशमा देशमा कैलाश सिरोहीको कुरो छोडिदिनुहोस्, यो देशमा राष्ट्रगुरु भनेर पुजिने सबैका आस्थाका पुञ्ज दिवंगत भइसक्नुभएका थापा थरका छेत्री योगी नरहरिनाथ पनि जेल जानुभएको हुनुहुन्थ्यो आफ्नो विचार राखे बापतमा। एउटा जोगी पनि जेल जानुभयो हो, त्यो एउटा आस्था हो। हरिहर बिरैलाई 1 रुपियाँ नाममा अदालतले फैसला गरेको थियो सजायको लागिलाई, म पैसा तिर्दिनँ म जेल जान्छु भनेर उहाँ जेल जानुभयो। केशवराज पिडाली जानुभएको हुनुहुन्थ्यो। उहाँहरू त पत्रकार हो नि, यी पत्रकार हुन्। यिनको आजसम्म तपाईँले एउटा आर्टिकल पढ्नु भएको हुनुहुन्छ? अनि राजनीतिज्ञका नाममा देश दोहन गर्न पल्केका राजनीतिज्ञका अगाडि यी वरिष्ठ पत्रकार नभएर को हुन् त? हुने नै यिनी हुन् नि।
वरिष्ठ पत्रकार कैलाश सिरोहिया रिया
पिपल्स क्याम्पसमा जहाँ आर्ट्स पढाइ हुँदैन त्यहाँ अर्का एकजना पत्रकार जर्नलिजम पढेर मास्टर गर्दैछन्,
आइएबाट सिधै मास्टर्स
आइएबाट उ गर्दैछन्, यस्ताले अर्को धान दिएका छन्, देश धान दिएका छन्, उनीहरू वरिष्ठ पत्रकार छन् होइन।
देश।
जोसँग सूचना छैन, जोसँग बौद्धिकता छैन, जोसँग कुनै खबर छैन, हात र टाउको हल्लाको भरबाट नग्न तस्बिरमा नाचिरहेका यिनै व्यक्तिहरूलाई हामीले वाह वाह पत्रकार भनिदिनु पर्ने।